सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा गठित छानबिन समिति विशेष समितिले समस्याग्रस्त 29 वटै सहकारी सञ्चालकलाई समितिमा उपस्थित हुन निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय छानबिन विशेष समितिले अनुसूचीमा रहेका 29 वटै सहकारीका सञ्चालकलाई समितिमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको हो। समितिको बैठकबारे जानकारी गराउँदै समितिका संयोजक सूर्यबहादुर थापाले अनुसूचीमा रहेका 29 वटै सहकारीलाई छानबिनको दायरामा समन्वय सम्पर्कमा समितिको अनुसन्धानमा उपलब्ध भएर सहयोग गर्न आग्रह गरेको हो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिको नवौं बैठक आज सम्पन्न भएको छ। आज हामीले चाहिँ महालेखा परीक्षक माननीय तोयम राई, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहितका अधिकारीहरूलाई जानकारीका लागि आमन्त्रित गरेका थियौँ। महालेखाको 60औं र 61औं प्रतिवेदनमा पनि सहकारी क्षेत्रका समस्याका बारेमा उल्लेख भएको छ। 2075 सालदेखि नै महालेखाका प्रतिवेदनहरूमा सहकारी क्षेत्रका देखा परेका समस्याहरूका सन्दर्भमा उल्लेख भएको पाइन्छ। यद्यपि महालेखाको सिधै कार्यक्षेत्र सहकारी संस्थासम्म जोडिन्न, सहकारी विभाग, सहकारी मन्त्रालय, सहकारी बोर्ड लगायतका कामहरूसँग जोडिन्छ। सहकारी विभागले सहकारी क्षेत्रको इन्फर्मेसन प्रणाली कोपोमिस तयार गरेको, तर त्यसको लागू राम्रोसँग कार्यान्वयन नभएको, लागू नभएको लगायतका कुराहरू पनि रहेका छन्। महालेखा परीक्षकज्यूले चाहिँ आफ्ना महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ र सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा सम्पत्ति शुद्धिकरण गर्नुपर्ने लगायतका सुपरिवेक्षणका सन्दर्भमा देखाइएका कैफियतको सम्बोधन र कार्यान्वयन गर्नुपर्ने लगायतका कुराहरू पनि राख्नु भएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरणले यो क्षेत्रका विभिन्न सहकारी संस्थाहरूको अध्ययन गरेको छ। हाम्रै अनुसूचीमा रहेका 13, 14, 15, 17, 18 र 20 तथा दोस्रो अनुसूचीका 2, 5, 6, 7 र 8 गरेर चाहिँ 11वटा संस्थाहरूको उहाँहरूले अनुसन्धान सम्पन्न गरेको बताउनु भएको छ। 39वटा चाहिँ संस्थाको प्राप्त उजुरीको आधारमा छानबिनको प्रक्रिया सक्रिय रहेको बताउनु भएको छ। 11 मध्ये चाहिँ समस्याग्रस्तका 20 मध्ये 11वटाको उहाँहरूले हेरिरहनु भएको छ, 4वटाको चाहिँ अध्ययन पुरा गर्नुभएको छ र उहाँहरूले अनुसन्धान सम्पन्न गरेकोमा सरकारी वकिल कार्यालयमा चाहिँ अभियोजनका लागि पठाउने गरी पनि केहीलाई पठाउनु भएको छ, यो जानकारी गराउनु भएको छ। र सहकारी रजिस्ट्रारसँग हामीले चाहिँ समितिका तर्फ, विशेष समितिका तर्फबाट पत्राचार गरेर मागिएका कागजातहरूका सन्दर्भमा चाहिँ छलफल गरेका छौँ। नियमन, सुपरिवेक्षण र अनुगमनको विभागलाई, रजिस्ट्रारलाई प्राप्त कानुनी अधिकारको बारेमा कुरा गरेका छौँ र समग्रतामा सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा कुराहरू भएका छन्। यो धेरै विषयमा प्रश्न जिज्ञासा सहित उहाँहरूसँग राम्रो छलफल भएको छ र सहकारीलाई व्यवस्थित गर्ने सन्दर्भमा आज देखिएका समस्या समाधान गर्न, बचत अपचलनका समस्याहरू समाधान गर्न र बचत फिर्ताका सन्दर्भमा पनि सिङ्गो सहकारीलाई स्वस्थ बनाउन के गर्ने भन्ने सन्दर्भमा पनि उहाँहरूका सुझावहरू प्राप्त भएका छन्। यो हामीले विभिन्न क्षेत्रबाट सुझावहरू प्राप्त गर्ने सिलसिलामै यो चाहिँ काम गरेका छौँ र आजको बैठकले विभिन्न क्षेत्रबाट सहकारीलाई अध्ययनको अनुसन्धानको दायरामा कसरी हेरिएको छ, नियमनको व्यवस्थापनको हिसाबले, नीतिगत हिसाबले कसरी हेरिएको छ भन्ने बारेमा पनि समितिले महत्त्वपूर्ण जानकारी प्राप्त गरेको छ। कैयौँ विषयमा एकदम सोचेभन्दा भिन्न खालका तस्बिरहरू पनि प्राप्त भएका छन्। नियमनकारी निकाय छ, तर नियमनकारी निकायलाई चाहिने स्रोत छैन, जनशक्ति छैन, दक्ष जनशक्ति छैन। वित्तीय विषय हेर्नुपर्नेछ, प्रशासनिक जनशक्ति छ, एकदम न्यून जनशक्ति छ, कानुन बमोजिमका संयन्त्रहरू पनि बनेका छैनन्। यो खालको अवस्था पनि रहेको छ। अब हामीले आज चाहिँ सरसर्ती सहकारीका सञ्चालकहरूको यो समितिसँग छानबिनको क्रममा, छानबिनको दायरामा जो जो सहकारीहरू 29वटा अनुसूचीमा चाहिँ हुनुहुन्छ, समस्याग्रस्त र अरू विभिन्न ढङ्गले विवादमा रहेका, जसका कारणले सहकारीका बचतकर्ताहरूले पीडाको अनुभूति गरेका छन्, उहाँहरू चाहिँ छानबिनको दायरामा समितिका तर्फबाट म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, उहाँहरू छानबिनको दायरामा, समन्वयमा, सम्पर्कमा, समितिको चाहिँ अनुसन्धानमा, जानकारीमा उपलब्ध हुनुहोस्, उपलब्ध भएर सूचना दिनुहोस्, उपलब्ध भएर सहयोग गर्नुहोस्। देश विदेश जहाँसुकै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो भूमिका खेल्नुहोस् भन्ने खालको चाहिँ जानकारी गराउन चाहन्छौँ। कानुन बमोजिम नै यो अपिल चाहिँ हामीले गरिरहेका छौँ। यो कुरा पनि राख्न चाहन्छु। यसबारेमा पनि हामीले विभिन्न ढङ्गले छलफल गरेका छौँ। अरू विषयमा हामीले अझै यो छलफलको क्रमलाई अगाडि बढाउँछौँ। विभिन्न सेक्टरसँग अझै बाँकी छ। हामीले खास गरी सिआइबीले हेरिरहेका सहकारीसँग सम्बन्धित मुद्दाहरूको बारेमा, देशभरि चाहिँ प्रहरीले ह्यान्डल गरिरहेका मुद्दाहरूको सन्दर्भमा समग्रतामा हामीले गृह सचिव, प्रहरी महानिरीक्षक सहित अर्को छलफल गर्ने गरी भोलिका लागि चाहिँ त्यो जानकारी पनि हामीले गराएका छौँ। त्यो भोलि चाहिँ त्यो बैठक हुनेछ। यस ढङ्गले हामीले आजको बैठक सम्पन्न गरेका छौँ र आज हामीले स्पेसिफिक निर्णय केही गरेका छैनौँ। बैठक लामो, खास गरी पोलिसी म्याटरमा, संरचनागत व्यवस्थापनमा, महालेखाको प्रतिवेदनदेखि सम्पत्ति शुद्धिकरण र सहकारी विभागको अनुसन्धान, नियमन, अनुगमन र सुपरिवेक्षण लगायतका काममा यी विषयमा चाहिँ बढी छलफल केन्द्रित गरेका छौँ। त्यसबारेमा हामी छलफल गर्छौँ, पछि निर्णय गर्छौँ। कानुन बमोजिम हुन्छ त्यसबारेमा। जेलमा बसेकाहरूसँग उनीहरू सँग कसरी समितिले चाहिँ सोधपुछ गर्ने, फरार रहेकाहरूलाई सम्पर्कमा आउन भने जस्तै विदेशमा बसेकाहरूले पनि सम्पर्क गर्नुहोस् भनेर भनेका छौँ। अरू चाहिँ समितिको सम्पर्कमा उपलब्ध हुनेहरूसँग हामीले सोधपुछको प्रक्रिया अगाडि बढाउने कार्यविधिमा व्यवस्था गरेका छौँ। अब त्यसमा उपलब्ध नभएर जानकारी नगराउने, उपलब्ध नहुने, सम्पर्कमा नआउने व्यक्तिहरूका सन्दर्भमा हामी समितिमा फेरि छलफल गर्छौँ।
सहकारी सञ्चालकहरूलाई कानून अनुसार उपस्थित हुन आग्रह गरेको भन्दै उहाँले उपस्थित नभए कानून बमोजिम नै कारवाही हुने चेतावनी दिनुभयो। उहाँले समितिले गृह सचिव, प्रहरी महानिरीक्षक सहितलाई समेत शुक्रबार बस्ने बैठकमा उपस्थित हुन आग्रह गरेको बताउनुभयो।